हजुर त्यही हो, किन त्यो बसेको मान्छे नलाउनुहोस् है, हाम्रो दाजुभाइ
त्यो मर्दै त्यो मर्दै मर्दैन, त्यस्तो
यो चाहिँ हजुर यही रिक्वेस्ट छ।
त्यो त हुँदै हुँदैन। त्यो क्षतिपूर्ति जसले भाडामा लाउनु दियो नि, इलिगल दियो नि त। जस्तै मसँग भाडामा लाउने जग्गा छैन, तर पनि मैले कसैलाई काज गरेर दिएँ भने त म जिम्मेवार भएँ नि।
हजुरसँग मैले हजुरसँग अन्यथा नलिनुहोस्, किनभने मैले पब्लिक जम्मा गरेर कुरा गर्ने, हजुरसँग मैले कुरा गर्ने इच्छा त थियो, किनभने तल चाहिँ के छ भने आज व्यापारी कति मार्केट छ हजुरलाई थाहा छ नि होइन, किन कोही मान्छे झुन्डेर मरिरहेको छ, कोही मान्छे भागिरहेको छ, कोही मान्छे थुनिरहेको छ होइन।
कसैलाई त्यो मार्न
किनभने अब लोन होला के होला त्यो बुझेर मात्रै हजुर गरिदिनुहोस्।
होइन, त्यो ठुलोलाई लाग्ने सानोलाई लाग्ने होइन, सबैलाई बराबर।
हजुरले त्यो गरिदिनुहोस् किन
हामीले जिल्ला अदालतमै समय दिएको छ, जिल्ला अदालतको नक्सा पास छैन, उहाँहरूको पनि त्यो नक्सा पास भएन त बेसन खाली
अनि यसो जनताभन्दा के कानुन ठुलो हो त होइन?
होइन।
तपाईँले हजुरले होइन न के भन्छ नदीमा मैले हेरेको छु कि सरको यो चाहिँ याद गर्नु सर, हजुर हजुर सक्दैन हामी आउँछौँ, हेर्नुहोस् है, हामीलाई बोलाउनुहोस्, हामी आउँछौँ।
हट्छ त्यो जग्गा पनि जग्गै फिर्ता आउँछ।
त्यहाँको पानीपुरी हट्छ कि हट्दैन? किताब पोखरीको अगाडिको त्यो पनि पब्लिक प्लेस हो, त्यो पनि नक्सा पास छैन। एक तला पानीपुरी छ नि त्यहाँ।
भन्नु पऱ्यो नि तपाईँहरूले।
यो पानी मेरो पनि पसल त्यहाँ काठमाडौँ मलको हट्ने भयो, यो पानीपुरी पसल पनि हट्नु पऱ्यो नि।
सबै अगाडिको नक्सा पास इलिगल जति सबै हट्छ।
त्यो हेर्नुहोस् ल, फोटो त हेर्नु पऱ्यो नि तपाईँले।
हामी
बिचमा पानीपुरी छ नि, त्यो पनि हट्नु पऱ्यो नि। त्यसो भए
यही वार्डको अहिलेको
यहीँ भयो बाहिर त्यो पनि हट्नु पऱ्यो नि।
सकभर कसैलाई भत्काउनुभन्दा व्यवस्थित गराइदिनुहोस्, पार्किङ क्षमता बढाउनु पर्यो।
पार्कमा राखेको त्यो पानीपुरी हट्नु पर्छ।
वडाध्यक्ष कहाँ हुनुहुन्छ?
35 दिन हामीलाई जानकारी नै छैन।
किन सबैलाई देशभरलाई जानकारी
देशभरलाई जानकारी होइन
अव्यवहारिक कसरी भयो? 35 दिन
35 दिन त हामीलाई जानकारी छैन नि त।
ठिक छ,
तपाईँ हाम्रो प्रतिनिधि, हामीले भोट दिँदाको मान्छेले जनताको कुरा हेर्ने कि अव्यवहारिक निर्णय गर्ने? अहिले
अब यस्तो यहाँ पनि त्यही भयो, ठिक छ, दसैँको दसैँपछि फेरि जाडो महिना लाग्छ,
दसैँको मुखमा आएर। जाडो महिना होइन, यहाँ त सर्वस्व भएको छ मान्छेको। कि त उसले हामीलाई काहीँ व्यवस्था गर्छ, हाम्रो एउटा म त प्रशासन त होइन नि, हाम्रो जनप्रतिनिधि हो नि त। सूचना हामीलाई थाहा छैन, हामीलाई सूचना दिएकै छैन आएर। जनप्रतिनिधि होला त हामीले भनेको बारेमा क्वेसन गर्ने।
कुरा गर्नुहुन्छ?
पीडित त हामी पनि हो नि त्यो। तपाईँ त्यसो कुरा नगर्नु, हामीले यहाँ अरू
तपाईँ सुनेर अहिले काम गर्न दिनुहोस्, तपाईँ कहाँ बसेर कुरा गर्ने, छलफल गर्ने, तपाईँ त्यो बसेर छलफल गर्नुहोस्। तपाईँ एकछिनको काममा
हामीले सकिरहेको छौँ।
भत्काइरहेको छ, तपाईँको मात्र हो र?
जनताको कुरा हेर्नुपर्छ क्या उहाँले?
तपाईँको मात्र होइन नि त।
पिर परेको छ नि हामीलाई।
त्यो त सबैलाई परेको छ नि, तपाईँ एउटालाई पिर परे हो र? पहिला सुरुमा लिँदा पहिला
मेरो अव्यवहारिक यस्तो बेलामा निर्णय गर्नु हुँदैन कि सर, दसैँको मुखमा आएर। जनताको प्रतिनिधि हो भने।
कोजीमा यहाँ नजिक छ कोजी।
तपाईँ घरपट्टि कुरा चाहिँ गर्नु पऱ्यो। मिटिङ बसेर आएको हो। पीडित हो, हामी पनि पीडित हो के? पीडित मान्छेले कुरा गर्न आउँदैन, आफ्नो प्रतिनिधिसँग। पीडित मान्छेले कुरा गर्न पाउँदैन। कसैले
दाइ त्यो अहिले मसँग छु, अहिले एकछिनमा कुरा गरौँ भाइ। दाइ
मेरो साहब यो सबै पार्किङ हो?
सबै यो बिल्डिङमा लगभग सबै यति स्पेसमा यो लिफ्ट स्पेस बनाएको छ, यो सबै यो यत्रो सबै।
जनताको फुल साथ छ है सर तपाईँहरूलाई। पुरा यो अभियान चाहिँ सक्सेस बनाउनुहोस्, शुभकामना छ धेरै धेरै तपाईँहरूको।
तपाईँहरूको यहाँ कोही हुनुहुन्छ मेन पसलको?
समग्र देशको समर्थन छ है सर। यो अभियानलाई चाहिँ जारी राख्नुपर्छ, यसलाई चाहिँ सक्सेस बनाउनुपर्छ नि, जसरी हुन्छ त्यसरी। जनताको अत्याधिक साथ छ तपाईँहरूलाई।
सबै खाली गरिदिनु। माइकिङ गरिदिनु र माइकिङ।
ताली ताली ताली।
के हो हेर्दा?
ल एकछिन यसो
तिमीले पनि एकचोटि तल गएर सबै
प्याकिङ गरेर माइकिङ गराएर पसल अन्डरग्राउन्डमा पसल भएकोहरू चाहिँ
धन्यवाद। काठमाडौँ महानगरपालिका। आदरणीय व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरू, यस कोठी कम्प्लेक्सको अन्डरग्राउन्डमा रहेका सम्पूर्ण सामग्रीहरू हटाई सहयोग गरिदिनु होला, अन्यथा काठमाडौँ महानगरपालिकाद्वारा सामान हटाइने बेहोरा यसै सूचनाद्वारा सूचित गरिन्छ। धन्यवाद। काठमाडौँ महानगरपालिका।
धेरै भइसक्यो क्या, अब अति भइसक्यो।
अनुरोध गर्दछौँ।
तपाईँहरू जानुहोस्, हामी गरिहाल्छौँ।
हामी बस्छौँ, हाम्रो सामान
दाइ, हामीलाई टाइम चाहिँदैन दाइ, एक मिनट सामान राख्नको लागि भन्नु त। के भन्नु?
के गर्ने?
तुरुन्तै गर्नु पर्यो, तुरुन्तै गर्नु पर्यो, मैले सकिसक्यो है।
कम्प्लेक्समा रहेका तुरुन्त खाली गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। खाली गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
बिडाको चाहिँ पार्किङ त्यहाँ त ऱ्याम्पै छ, ऱ्याम्प माथि भर्याङ बनाएको छ, डोजर मगाउने।
ए यो पार्किङवाला खै, यहाँ
पार्किङ गर्ने मान्छेले
हल्ला नगरे हुन्छ कि हामी गभर्मेन्ट।
अनि अर्को रिक्वायरमेन्ट मैले हजुरलाई रिक्वायरमेन्ट हाम्रो नगरपालिकाले यो यहाँनिर हल्ला नगरेको हल्ला नगरेको एउटा पसल चाहिँ निकाल, हामीले
एउटा पसल त अहिले कहाँ निकाल्नु?
एउटा निकाल्नु न, सुरु गर्नु पऱ्यो नि त।
धेरैजनालाई नबोलाइदिनुहोस्, तपाईँ त्यहाँको त्यहाँ जम्मै।
कति कति सामान ल्याइरहेको छ, कस्तो
सबै पसल ल, सबै टोटलै पसल।
यो ऱ्याम्प ल, डोजर ल्याउनु, यो ऱ्याम्प यही छ क्या,
पछाडिबाट ल्याउनु पऱ्यो हजुर, डोजर। अब म भनिहालेँ, ऱ्याम्प यही हो।
निकाल निकाल, खोलो खोलो।
सेरावन
जस्ता खोल्नु। यो ऱ्याम्प हालेको हुन्छ?
हुँदैन हजुर, यो त यो पुरै, यो त यो ऱ्याम्प हो हजुर, ऱ्याम्प बन्द गरे आयो।
ऱ्याम्प माथि लगाएको होइन?
नक्सामा ऱ्याम्पै थिएन, हामीले हालेको। नक्सामा ऱ्याम्पै थिएन, नक्सामा हेर्नु।
तपाईँले हातले स्टोर लेख्नु भएको छ, स्टिआरई होइन?
यो हामीले लेख्ने
अब त्यो हातले त जे लेख्ने नि भन्नु।
होइन, हजुरसँग रेकर्डेड होला नि त डकुमेन्ट यसको। यो त नगरपालिकाकै पास
यो ऱ्याम्प किन छ?
यो ऱ्याम्प त नक्सामै छैन, हामीले राखेको ऱ्याम्प। यो स्टेपको लागि लामो होस् भन्नको लागि हामीले
तपाईँले ऱ्याम्पमाथि चाहिँ स्टेप राख्नु भएको छ क्या?
त्यही त हो, यो नक्सामै छैन हाम्रो स्टेप।
हस्, मिलाएर गर्नु न, म यहाँ भिडियो पऱ्यो।
तपाईँ भन्नु न, तपाईँ सिकाउँदा के रहेछ, ऱ्याम्प किन हाल्दो रहेछ?
त्यो सामान ल्याउनको लागि।
सामान ल्याउनलाई ऱ्याम्प हाल्छ कसैले? गाडी ल्याउनलाई त हाल्छ।
अब ऊ टाइममा त सामान ल्याउनु पऱ्यो नि हजुर। सामान ल्याउनु
गाडी ऱ्याम्प हाल्ने, यो स्लोप हाल्ने, गाडी ल्याउनलाई हो।
गाडी ल्याएर सामान त गाडीमा त आउँछ नि।
स्टोर हो त यो?
अहिले पसल हालेको छ।
म्याडम एकचोटि
पसल हामीले बन्द गर्नु पाइयो नि, स्टोर।
पसल बन्द गर्न पाइयो, पसल बन्द गर्नु, तपाईँको भेरिफाई गर्नु, यो चाहिँ ऱ्याम्प नै हो, यो चाहिँ तपाईँहरूको पसल त होइन नि त, स्टोर त हो।
हामी बन्द गरौँ।
स्टोर हामी बन्द गरिदिउँला के? गोदामको रूपमा के गर्छ? गोदाम त गोदाम त गोदाम पऱ्यो पाइयो। डकुमेन्टले त केही बोल्यो नि त।
ठिक छ।
गोदाम त धेरै बन्द गर्नुलाई गुम्सो हुन्छ, हामीलाई हावा खान त चाहियो नि त। चाहियो कता
स्टेप जे छ तपाईँको खास चाहिँ
हामीले सिजनमा आएको नि, व्यापारिक पक्ष पनि हेर्नु।
पसल बन्द गरिदिनु, आइसकेको छ, पसल आइसकेको छ, पसल
तपाईँहरूको यो त सटरहरू त हुँदैन होला नि, एउटै होला नि त नक्सा पास।
होइन, यस्तो गोदाम त पार्ट पार्ट गरेर हुन्छ।
डबल पेपरै थियो। के हो भाइ?
गाडीले उठाउनु पर्छ कि?
मेला हो यो।
बाहिर लाइन उठाइदिनु।
दरबारमार्ग जाने लन्डन यही वडा कार्यालय आउनु, वडा कार्यालय बाहिर आउनु, बाहिर।
चिन्नु लाख त्योभन्दा बाहिर आउनु पाएन।
लाइन छ यो लाइन, यो ठिक हाम्रो सिस्टम छ, ट्रकले उठाएर लाने होला। 1000।
पैसा उठाछ नि त पार्किङको।
हो,
डबल पार्किङको पनि पैसा
पाइँदैन,
पाइँदैन, उठाछ, पाइँदैन।
डबल पार्किङको पनि पैसा उठाछ नि त। हामीले केही गर्ने त्यसो भए पनि सहयोग गर्नुहुन्छ। सामान उताबाट चाहिँ माथि चाहिँ राख्नु।
हजुर उठिन्छ?
हजुर होइन, सर त्यो म्यानेजरहरू आउँदै
ठिक छ, तपाईँ अहिले म्यान पावरले बाहिर निकाल्नुहोस्, हामी पनि सूचना गरिदिन्छु। सामान बाहिर
माथिको क्याफेमा राख्नु नि सामान।
निकाल्नुहोस्। यो बसन्तजीलाई सोधेर छ नि, यो ताला लाउने सिस्टम के छ? किनभने ताला
ताला लाउनु होइन, लाउनु मिल्छ।
हेर्नु।
त्यहाँ ढलेन।
यो।
काट्दैछ मान्छे, काट्दैछ, मिसिन ल्याएर काट्दैछ।
मलाई त्यहाँ रिप्लेस गर्नुहुन्छ होला, सामान चाहिँ झिक्दै भएन, आजदेखि नखोल्ने यो ठाउँ, किनभने अब त्यहाँनिर गरिबको छाप्रो उठायो अनि धनीको चाहिँ छोडिदियो भन्ने सोच हुन्छ, तपाईँले बुझ्नु भएकै छ होइन, नर्भिकको त्यस्तै पऱ्यो। त्यही भएर यो चाहिँ तपाईँहरूले पनि कोअपरेट गरिदिनु पऱ्यो। यो कहाँ सासै फेर्न गाह्रो हुन्छ यहाँ हो कि भन्नु न, यो खासमा बेसमेन्ट भनेको तपाईँको पार्किङको लागि होइन, स्टोरको लागि हो नि त, मान्छेहरू बस्ने होइन नि। गर्ने नाम टिप्ने, त्यसको नक्सा हेर्ने, उनीहरूलाई पनि नक्सा प्रस्तुत गराउने ठिकै हो। उनीहरूको स्टोर हो भने स्टोर राम्रो यो
ओके छ कि ओके भनेर आउँछ।
हामीले एक्साभेटर लाने नलाने त्यहाँनिर थाहा हुन्छ।